छैन, म एउटा सानो रचना, पहिला पहिला कविता लेख्थेँ म, तर अहिले चाहिँ पुरै टोटल्ली करिब करिब 1.5 दशकबाट चाहिँ नियात्रामा लागेको हुँदाखेरि मेरा कविताहरू त पुरानो छन् र त्यही पनि यहाँ चाहिँ कविता लिएर आउनु भन्ने हाम्रो जसले कुरा गर्नुभयो उहाँले भनेपछि मेरो कविता थिए। वास्तवमा यो पनि यात्रामा कविता दुईवटा भाषामा छ र हिन्दी र नेपालीमा, र यसको अङ्ग्रेजी पनि अनुवाद भएको छ। यसमा कविता छ, यो चाहिँ अब धेरै पुरानो हो। यो म नयाँ दिल्लीमा कार्यरत हुँदा 2065 साल वैशाख 21 गते लेखेको रहेछु मैले। यो चाहिँ अन्यथा नसोचिदिनु होला, यो चाहिँ खुत्रुक्क मर्छ जय छाङछा भन्ने, म जय छाङछा हो, म चाहिँ मर्छु, यहाँहरू के हुन्छ मलाई थाहा छैन होइन। आफैले परिकल्पना गरेर एक दिन त आखिरमा के हुन्छ भने मान्छेको दुई दिन, एक दिन जन्मनु अर्को दिन मर्नु हुन्छ अरे। अनि त्यसै कारणले त्यो फिलोसफीले छुइराखेको हुँदाखेरि म त मर्छु नै भएर अब यो चाहिँ खुत्रुक्क मर्छ जय छाङछा, अरू कोही मर्नुहुन्न यहाँहरू। एउटा मान्छे हो जय छाङछा, एउटा मान्छे हो जय छाङछा, सास फेर्छ, खान्छ, रुन्छ, हाँस्छ, अरू मान्छेभन्दा कति पनि फरक छैन र अरू मान्छेभन्दा भिन्न हुनै सक्दैन। त्यसैले अरू मान्छे सरह बाँच्छ र अरू मान्छेले जस्तै दिनगन्ती पुऱ्याएपछि खुत्रुक्क मर्छ जय छाङछा, खुत्रुक्क मर्छ जय छाङछा। अजम्बरीको जुनी लिएर अविनाशीको आशीर्वाद पाएर अमृतको धारा पिउँदै कदापि आएको होइन जय छाङछा यो संसारमा। त्यसैले नियमित प्रक्रियालाई स्वीकार्दै निश्चित छ उसले पनि एक दिन यो दुनियाँलाई छोडेर जानै पर्छ र फुसुक्कै मर्छ जय छाङछा, र फुसुक्कै मर्छ जय छाङछा। कोही कसैको लागि पनि, कोही कसैको लागि पनि मृत्युको विकल्प छँदै छैन, मृत्युको विकल्प छँदै छैन। नाटक अभिनयको अन्तिम दृश्य हो मृत्यु, नाटक अभिनयको अन्तिम दृश्य हो मृत्यु। मञ्चनपछि पर्दा लाग्छ मञ्चमा, त्यसरी नै पर्दा लाग्छ एक दिन जय छाङछाको जीवनमा, त्यसरी नै पर्दा लाग्छ एक दिन जय छाङछाको जीवनमा। इहलोक छोडेर परलोक गमन गर्नै पर्छ उसले, इहलोक छोडेर परलोक गमन गर्नै पर्छ उसले, अर्थात् मर्छ जय छाङछा, अर्थात् मर्छ जय छाङछा। जन्मदै देख्नेहरूले भन्ने गर्थे, जन्मदै देख्नेहरूले भन्ने गर्थे, रुँदै आएको थियो रे धरतीमा, रुँदै आएको थियो रे धरतीमा। भविष्य द्रष्टाहरूले भन्ने गरेका छन् रे, हाँस्दै छोड्छ रे यो धरती। भविष्य द्रष्टाहरूले भन्ने गरेका छन् रे, हाँस्दै छोड्छ यो धरती। खोइ कसलाई थाहा होला र कस्तो मराइ हुन्छ उसको, खोइ कसलाई थाहा होला र कस्तो मराइ हुन्छ उसको। तैपनि निश्चित छ उसको समय सकिएपछि, तैपनि निश्चित छ उसको समय सकिएपछि अनन्त यात्रामा जुट्छ जुट्छ, अर्थात् मर्छ जय छाङछा, अर्थात् मर्छ जय छाङछा, मर्छ जय छाङछा। धन्यवाद। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।